ए अम्बो टन्न निस्केछ त रक्सी होइन। फाइनली हामी बाक्सीलाई आइपुग्नै लाग्यौँ है। चटपटे खाँदै है मिस। पातली चाहिँ कहाँ पाउँछ मासु? यहाँनिर वडामा जानुपर्ने हुन्छ। Hello everyone, good morning and नमस्ते। सो आज चाहिँ हामी बुधबारको दिन बजार जाने भनेको। हेर्नु त यहाँ मौसम त कस्तो खराब भयो, हेर्नु न यहाँनिर राति 2 बजीदेखि पानी परेको, यहाँनिर यस्तो छ हालत। तर बुढियाको लुङ्गी चाहिँ खतरा छ है गाइजहरू। यहाँनिर हाम्रो खासमा चुला यता पानी परेर यहाँनिर घरमै सार्नु परेको छ, यहाँ रक्सी पारिदियो आज। आज चाहिँ फेरि माथि थानी पूजा पनि, अनि आज फेरि अम्बोटेको चण्डी पनि, अनि बुधबार पनि हामी चाहिँ बजार जाने, त्यहाँनिर काम पनि थियो बजारमा, अनि यता वडामा पनि काम थियो क्या। हाम्रो 5 नम्बरमा चाहिँ फेरि सचिव एकजना मात्र भएर 5 र 4 हेर्ने भएकोले बिहिबार र शुक्रबार मात्र आउने अरे 5मा, अनि इमर्जेन्सी काम छ भने चाहिँ बाक्सीलै जानु 4 नम्बरमै भनेको थियो। सो वडामा पनि काम थियो, तर पानीले गर्दा हेर्नु त यहाँ यस्तो मौसम खराब भइरहेछ।
दादा नुहाउनु हुने होइन, नुहाइहाल्नु।
यस्तोमै भए पनि म चाहिँ नुहाउनु पर्ने हुन्छ है। आएकोदेखि नुहाएको छैन, 3-4 दिन 2-3 दिन भइसक्यो।
तातो पानीले भन्नु न है।
यहाँ रक्सी यो पारिन्छ, अनि यो चाहिँ तातो पानी निस्केको हुन्छ त्यसले। भित्रको फेरि यस्तो छ है रलपल धुवा। यहाँ चाहिँ हाम्रो लोकलको सुप पाक्दैछ यहाँनिर टक्क जाडोमा। तपाईँ यहाँ जाडो हान्दै यहाँ आलु छ खाजा बिहानीको, साराङहरू पर हौ।
आज पञ्चमी पनि हो है, बेलुका खापखोर गर्नुपर्छ होला हौ। यताउता भूपेन्द्रलाई भन्नु जानु पर्यो।
आफैले गर्दा हुन्छ।
है गाइस, म चाहिँ नुहाएर पनि आइसकेको छु, तर पानी चाहिँ रोकिएको छैन। बिहानदेखि परेको पानी हेर्नु त अझै पनि रोकिएको छैन। मैले चाहिँ तातो पानीले नुहाएको, मम्मीले चाहिँ यहाँ रक्सी उतारिसक्नु भएको छ है।
रक्सी आयो थुप्रो।
ए अम्बो टन्न निस्केछ त रक्सी होइन। रक्सी त टन्न निस्केछ, पानी त रोकिँदैन के आज।
पानी आज नरोकिने हो के, तिमीहरू बजार जाने भएको हिजोको जस्तो दिन भएको भए त हुन्थ्यो नि।
अम्बो त्यही र त आज बजार जानु भनेको पानी यस्तो अड्क्यो। गाइस हामी लाग्यौँ है बुधबारतिर। आज बुधबारको दिन टक्क लाएर यहाँ पापाहरू भर्खर खाना खाँदै। मम्मी अरे ल बाक्सिला बजार लाग्यो घरबाट। ओ माथि माथिल्लोहरू चाहिँ त्यही यहाँनिर। ल सारा ल गाइस, हामी चाहिँ अहिले यहाँनिर पर आइपुग्यौँ केराबारी अन्तरे घर तल। साराङ चाहिँ यहाँनिर ट्याट्या अरे यता कडा छ फेरि छोरी
केराबारी बोल्दैछ। यता भनेको पनि बुझ्ने भइसक्यो नि।
पुरा। आज घामै लागेको छैन क्या हिजोदेखि, पानी रातभरि परेको, अहिलेसम्म पऱ्यो। बिहानै गएर काम सकाइहाल्नु भनेको पानी परेर खत्तम। हामी चाहिँ यहाँनिर खप्टे ढुङ्गा आइसकेको छौँ है। यहाँको यादगार, हाम्रो
यादगार हौ, कार
यादगार हो, याद हुने खालको सिन्स भनेको चाहिँ यतै। यो हाम्रो ठुलो गारा भन्थ्यौँ, सिबल थियो यहाँ ठुलो, काट्नु भएको छ अहिले छैन।
यादगार।
सबै बाँझो है, घारी भइसकेको छ। यहाँ रोडमा पनि पुरा बाटो बिग्रिएर मान्छे हिँड्ने मात्र भइरहेछ।
आज बजार।
टक्कसँगले कार्तिके भन्ने ठाउँमा आइसकेको छौँ है। माथि कार्तिके बजार, ए कार्तिके चौतारो। उफ, गर्मी हो, गाह्रो भयो, गाह्रो भयो हामीलाई। ल है गाइज, हामी चाहिँ अहिले यहाँनिर बतासे आइसकेका छौँ। गर्मी गाह्रो भयो हिँड्नु। यहाँ हेर्नु त भिड, हामी यहाँको भनेको त्यतादेखि है, परदेखि गाह्रो भयो हिँड्न, बानी हराइसकेछ। डेन्जर भिड, यस्तो डेन्जर। है गाइज, हामी यहाँनिर बतासे डाँडामा बतासको सिरोटोमा यसो थकान मार्दै अब त आइसक्यो। यता बाक्सिला बजार।
अब आइसक्यो, धेर छैन।
अब फेरि उकालो त कटेर
गाइस बानी हराएछ है। हामी बतासे डाँडा उकालो चढ्दैछौँ। ऊ परको चाहिँ हेली डाँडा भन्थ्यो। अब हाम्रो बुधबारे बजार चाहिँ आइसक्यो। भयो
हिँड्नु न हिँड्नु न उकालो।
ल उकालो क्या फेरि धेरै उकालो नै छ है। फाइनली हामी बाक्सीलाई आइपुग्नै लाग्यौँ है।
अँधेरो छ तर। ओइ ओइ यो त के हो नि, भिड छ त नि, मुनि त नहेरी हिँड्नुपर्छ।
भिड छ गाइस, भिड छ।
आमामा कति तल ओइ, हेट कस्तो तल हौ नि।
उकालो देखाउ न। हाई गाइस, अहिले हामी यहाँ बाक्सीलाई आइसकेका छौँ। टक्क लाएर हामी चाहिँ यता आमा छोरा छोरी बुढी। अब हामीले यहाँनिर वडामा जानुपर्ने हुन्छ। त्यहाँनिर
के भनेको आमा छोरा छोरी बुढी अरे।
ऊ माथि रहेछ पालिका भवन।
मनमै त कालो देखिन्छ तर।
भयो गाइस, हामीले चाहिँ विवाह दर्ता र नानीको जन्म दर्ता गरेर आइसक्यौँ।
लडलाई
अब बजार घुम्ने हो चट्ट लाएर।
ऐ
भयो
कस्तो राम्रो हौ ठाउँ त हेर न।
गाइज, हामीले चाहिँ यहाँनिर विवाह दर्ता गरेर आइसक्यौँ। पुरानो याद आयो कि हामी चामल बोकेको यहाँ तलनिर है, यहीँ तल क्या, यो साइडतिर होला, यो साइडतिर गोदाम भन्ने हुन्थ्यो है। त्यो ढोडी परिगएको चामल बोकिन्थ्यो क्या त्यतिखेर चाहिँ हामीले। अहिले चाहिँ ती दिनहरू गइसके। अहिले चाहिँ झोला बोकेर जाने हो खर। चटपटे खाँदै है मिस बाक्सिला बजारको। यता हाई गरिदिनु त,
होइन सायद
नानीमा झर्दैन,
कप्पा खानु न अलग्गै होइन हजुर, चपचपे पानी खाने
खाउ न। के भयो साराङ?
थुक्पा खाने चाउमिन नि पाउँछ, चाउमिन खाऊँ न त।
पाउँछ
खोइ चान्चुने पैसा ल्याउनु त
कहाँ गोजीमा होला।
खोइ सारा छोड्नु
पहिला यस्तो मिठो त पाउँथेन, धेरै मिठो पाउँथ्यो होला। कहाँ कहाँ जाने?
कहाँ चाउमिन खाने क्या, कहाँ खाने चाउमिन त्यहाँ
हँ कहाँ खाने त?
के हुन्छ, कहाँ पाउँछ मलाई थाहा छैन।
हेर तन्की तन्की हेर्दै त।
यो खोलिदिनु नै
खाने पाउँछ होला नि यस्तोमा पनि। खै
यस्तोमा पाउँछ।
यहाँ खाने त, कहाँ खाने त?
जहाँ भए हुन्छ। सेलरोटी खानु न, सेलरोटी खानु पर
हिँड न ल ल चटपटे सेलरोटी खाने रे, अन्डा खाँदै भोलि त्यतिको ल। साराङ खाने रोटी थुक्पा खाने मान्छे साराङ हेलो है। हाम्रो यहाँनिर बोजूको पसलमा हामी थुक्पा खाने।
बोल्नु।
ब्रोइलर पनि पहिला त लोकल मात्र हुन्थ्यो। खाँदै बिनु मिस्ने मेरो यहाँ छ, आदि बनाएँ। साराङ यता हेर, हेलो साराङ छोरी। हामी चाहिँ यो पसलमा छौँ। ल ल, बिनु मिस हिँड्दै हुनुहुन्छ बुधबारे बजारमा। यस्तो छ पारा फेरि। हिँड न, मासु पाउने त यहाँ तल होला हौ। ऊ भाउजू त यहाँ हुनुहुँदो रहेछ। ऊ अघिको भाउजू। मासु त कहाँ पाउँछ यहाँ? कहाँ काट्छ मासु?
उता भने
उसको बुढी चाहिँ उताको थाइ काट्ने।
कलर गर्ने।
अँ पातली चाहिँ हो। कहाँ पाउँछ मासु? हामी सुर्ती किन्नु हिँड्दैछ है।
यो सुर्ती भनेको।
कुन मिठो हुन्छ त्यही किन्ने। सुर्तीको किन्ने। कतिको? को माथि हो?
मम्मीले खाने हो र।
ल
केमा चाख्नु
खै किन न छिटो किन न।
कसरी सुर्ती अङ्कल?
हामीले चाहिँ यहाँनिर सुर्ती किन्यौँ, अब मासु किन्न जाँदैछौँ।
स्याउ होइन? के हो?
स्याउ
कहाँ छ यसको बोट?
छिटाउ नै, नचिन्ने नहोला न फेरि। स्याउ गर्यो, यसलाई चाहिँ स्याउ भन्छ फेरि एउटा पारा।
के हो यो? हँ? के हो?
स्याउ चाहिँ हो।
साँच्ची
पालिका भवन चाहिँ ऊ माथि रहेछ है।
म त च्याउ पो हो।
यहाँनिर
खोइ कहाँ?
टक्क यहीँबाट लाँदा पनि भइहाल्यो नि।
होला हौ मासु। मासु दिनु न हामीलाई। कतिको? कसरी केजी?
450।
कति?
कुन त नि यो मोमो खाने खालको छ, कस्तो हो?
मोमो खाने खालको यो यस्तो, अनि यो बस अलिक मिसाउँ होइन।
बस्नु त होइन होला,
अब यस्तो त होइन, यो दिनु न, यो यस्तो काटेर हो त्यही भएर।
बरु राम्रै मासु हुन्छ होला होइन?
अँ
कति 1.5 केजी 1 केजी आज लिँदा हुन्छ होला होइन?
हुन्छ।
यहाँ नगर न, मम्मीले सपिङ हान्दै हुनुहुन्छ यहाँ मोमो खानुको लागि भरे। है गाइज, बाक्सिला बजारबाट फाइनली घर आइसक्यो। आजको भ्लग चाहिँ सायद यति नै होला है। ए घर आइसक्यो, गाह्रो भयो उकालो चढ्दाखेरि। ल thank you for watching है गाइज।